जङ्गली प्रचण्ड नामको जङ्गलीले चितवनमा शोभिता गौतमलाई नउठाउँदासम्म यो अलि अर्कै पाराले बोलेको थियो। जब चाहिँ नि शोभिता गाैतम यसकी छोरी चितवनकी मेयर रेणु दाहाल नामकी चाहिँ नि नेतेनी छोरीको लागि अनि प्रतिस्पर्धी शोभिता गौतमलाई उठाउँदाखेरि यसको धेरै टाउको चड्किन लाग्छ। प्रचण्डे जङ्गलीको, प्रचण्ड जङ्गलीज्यू, टाउको धेरै चड्काउनु पर्दैन। टाउको धेरै चड्काउनु भन्दा चाँडो चाहिँ नि मुटु चड्काएर मुटु चर्केर चाहिँ नि समाप्ति भए राम्रो हुन्छ। तिमी जस्तो मान्छे नेपालको लागि घातक हो, घातक। पहिले पनि घातक हो र अब पनि घातक हो। तिमी नेपालको लागि न त सुरक्षा हो, न त तिमी नेपालको विकासको लागि राम्रो मान्छे हो, काम लाग्ने मान्छे हो, न त तिम्रो योगदान केही पनि छैन जङ्गली। जब तिमीहरूले भन्छौ हामीले ल्याएको गणतन्त्र, लड्ने बेलामा सम्पूर्ण नेपाली लडेका हुन्, दुःख पाएका हुन्, तिमीहरूले ल्याएको, तिमीहरूको बाउले ल्याएको गणतन्त्र होइन। यति कुरा याद राखोस्। सारा नेपाली लडेको छन्, सारा नेपालीले दुःख पाएका छन्, सारा नेपाली तराई तराईको जिएको त्यति बेला कति मरेर गयो त्यो शहीद भएर हो, तिनीहरूले गरेका हुन् गणतन्त्र ल्याउनमा मद्दत। तिमी जिउँदो भएकाले गणतन्त्र ल्याएको पनि होइन। अब रेणु दाहाल तेरी छोरीलाई जङ्गली यसको लुटेर खाने ठाउँमा लिएर गएर राखेका थिइस्, यसको जिन्दगी बनाएका थिइस् जङ्गली। अब प्रतिस्पर्धीमा अर्को शोभिता गाैतम आउँदाखेरि त अब रासोपाको त के अरे चितवनतिर त भव्य छ, तेरी छोरीले त हार्ने जो, तेरी छोरीले जित्ने भन्ने त आधा मतले पनि जित्न सक्दिनँ। किनभने तेरी छोरीले 15 वर्षमा काम गर्ने मान्छेले नेपाल परिवर्तन गर्छ, पुरा नेपाल। नेपाल कत्रो छ र, कत्रो छ नेपाल, नेपाल यत्रो छ। अनि चाहिँ नि परिवर्तन गर्छ भने एउटा चाहिँ नि बाटो बनाई, एउटा के बनाई भनेर त्यो नेपाल राम्रो गरेछ भरतपुर भनेर यो धेरै हाँक्नु पर्दैन। 15 वर्षमा भरतपुरै मात्रै गरे भए पनि पुरा नेपालमा के भन्छ, नेपालभरि विकास हुने पैसा त्यहाँबाट उत्पन्न गर्ने आय स्रोत बनाउन सक्थे, बुझिस् नि। पुरा नेपाल चल्ने नि आय स्रोत चाहिँ नि त्यहाँबाट निकाल्न सक्थे 15 वर्षमा गरे भएदेखि। भनेपछि लुट्ने धन्दा बगर केही भएन जङ्गली। अनि तैँले चाहिँ नि जङ्गली बालेन शाहलाई आरोप लागेको रहेछस् विदेशी शक्ति, विदेशीका पैसा खाएर चाहिँ नि यो गरेको ऊ गरेको भनेर। तिमीहरू काङ्ग्रेस र एमाले माओवादी हत्याराहरू जस्तो अहिले नयाँ आएको युवालाई नसोच। नेपालभरिको युवा परिवर्तन, देशमा देश बिग्रेको छ र परिवर्तन चाहेको छ र उनीहरू मिलेर देशमा अब तिमीहरू लुटेर खाने भनेको तिमी हो, शेरचन्द ओली, तिमीहरू हत्याराहरू छौ नि। लुट्ने र हत्या हिंसा गर्ने तिमीहरूले हो, होइन भने तिमीहरूलाई मार्न नसकेर होइन, अहिले आएका युवाले पनि आन्दोलन गरेर तिमीहरूलाई खतम गर्न सक्थे, थोरै धेरै त मर्थे होला तर तिमीहरूलाई पनि मार्थे। जङ्गली, प्रचण्ड जङ्गली, कान खोलेर सुन। किनभने अहिलेका युवामा चेत छ, पढे लेखेका छन्, दिमाग छ, देश विदेश घुमेछन्, बाहिरको वातावरण देखेछन्, मान्छेलाई मार्नुहुन्न, जिन्दगी बडा मुस्किलले पाएको जिन्दगी कसैलाई हत्या गर्ने होइन भन्ने शान्तिपूर्ण हिसाबले, त्यो पनि निलो क्रान्ति, शान्तिको चाहिने प्रतीक निलो क्रान्ति लिएर अगाडि बढेका युवालाई भा नभएको अनाप शनाप प्रचण्डे जङ्गली हत्यारा ठेगानमा बस, बुझिस् नि। छानबिन गर्ने हो भने नि त जतिको चाहिँ नि जो अपराधी छ नि नेपालमा अरू छैनन् होला सायद। 17,000 मारेकोमा 5,000को जिम्मा लिन्छु भनेकोस्, अब अर्को नयाँ सरकार आएपछि 5,000को जिम्मा लिस् भने नि तेरो 7 जुनी चाहिँ नि जेलभित्र जान्छ। 7 जुनी जन्मिनी मर्ने गर्न 5,000को कति चाहिँ नि तैँले जन्म कैद बेहोर्न पर्छ भन् त जङ्गली हत्यारा प्रचण्डे। तेरी छोरीले हार्ने भई लुटेर खाने ठाउँ यत्रो आजसम्म लुटेको सम्पत्ति होला नि तेरो त, देश विदेशमा घर किनै छ अरे तेरी छोरीले, कुनै बिजनेस व्यापार नगरिकन त्यही भरतपुरमा नगरपालिकामा लुटेर कतकता घर किन्ने लगानी लगाउने गरेछ अरे, भारततिर उत्ति छ ससुराको सम्पत्ति, उता लिएर गएर सम्पत्ति जोरेकी छ इन्डियातिर, इन्डियाकी बुहारी आएर नेपालमा राजनीति गरेछ, त्यो पनि ठिकै छ। फेरि अरूलाई त अम्ला उठाउँछन् टक्की टक पारेर। जङ्गली सन्किया छ, बिजुली चम्किएको चाहिँ नि औल्टाले हानेको कुकुर बिजुली चम्के चाहिँ त्यो अरू बेला चम्किया थियो नि हो। जब रेणु दाहालको चाहिँ नि प्रतिस्पर्धी शोभिता गौतमलाई त्यहाँ लिएर गएर उठाउँदाखेरि यो सन्किया छ, यसलाई सनक चढेको छ। अब हार्ने भई मेरो छोरीले, मेरो छोरी नेता हुनबाट आउट हुने भई भनेर यसलाई पेट पोलेको हो जङ्गली प्रचण्डे हत्यारालाई। ठेगानमा बस हत्यारा जङ्गली, ठेगानमा बस, धेरै नचम्की। अब तेरा बाउको केही चल्नेवाला छैन, भारतबाटै गुन्डा लिएर आए पनि चल्नेवाला छैन, तँलाई नेपाली जनताले लखेट्छन्। अब लखेट्न पनि पर्छ, सधैँ लुटेर खाने होइन, केही काम गरेर आजसम्म लुटेका पैसा होलान्, बिजनेस गरेको छ अरे दुबईतिर सुनका दोकान छन् अरे जङ्गली प्रचण्डे, पैसा त आयो होला भुर्कुट, उसै गरेर खा। नेतागिरी झिक्ने तेरो औकात, तेरो नेता बन्ने औकातै थिएन। चोर डाँका जङ्गलमा पसेर दुनियाँ नेपालको धुकुटी नेपालका ब्याङ्कहरू फोर्ने चोरले राजनीति गर्छु भनेर मन्त्री भएर थोरै नै यसले राम्रो काम गर्छ। मन्त्री भएपछि त झन् सजिलै चोर्न सहिलो भयो। साला जङ्गली।
ए देख्न यिनको लास सास देख्न नपर्ने दिन कहिले आउला यो शेरचन्द ओलीको। म त कान पाक्छ यिनीहरूलाई देखे चाहिँ मलाई एकदम ब्लड प्रेसर हाई हुन्छ कि यो शेरचन्द ओली नामका हत्याराहरूलाई। यी कहिले खत्तम भएर यिनीहरू अस्ताउँछन् झैँ भए के। तपाईँहरूलाई भएन साथी हो, भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त यहाँ।